The Recurring Dream. This is a story from England and this is narrated by Narayan Dhakal. This is only the summary of the story. Let's see the summary of the story. यसको समरी मात्रै हो। The story is set on the background of England. यो कथा इङ्ल्यान्डको ब्याकग्राउन्डमा अर्थात् पृष्ठभूमिमा तयार पारिएको कथा हो। The main character of this story is Kimberly Clark. यो कथाको मुख्य पात्र अर्थात् मेन क्यारेक्टर किम्बर्ली क्लार्क हुन्। She works in the office of a large company. उनी एउटा ठुलो कम्पनीको अफिसमा काम गर्दछिन्। She is beautiful young woman. उनी अत्यन्तै सुन्दर जवान महिला हुन्। But she has a great problem of dream. तर उनलाई सपनाको ठुलो समस्या छ। That begins on a country road, जो गाउँको सडकबाट सुरुवात हुन्छ, which has lane with a white fence, जसमा गल्ली सडक छ र व्हाइट फेन्स पनि छ अर्थात् सेतो बार छ। On the top of the little hill, त्यहाँ एउटा सानो पहाड छ, त्यो सानो पहाडको टपमा, टुप्पोमा, she sees little white cottage with green shutters. उनले एउटा सानो व्हाइट कटेज अर्थात् सेतो छाप्रो भन्छौँ हामी कटेजलाई, जसमा ग्रिन सटर्स पनि हुन्छ, त्यो देख्दछिन् त्यो हिलको top. She walks up to the house. उनी घरसम्म हिँडेर जान्छन् and finds an old man. उनले त्यहाँ बुढो मानिसलाई भेट्दछिन्। He is old with white hair and white beard. ऊ यति बुढो छ कि उसको कपाल पनि पुरै सेतो छ, दारी पनि पुरै फुलेको छ। When Kim goes near his bed, जब किम चाहिँ उसको ओछ्यानको नजिकमा जान्छन्, the man wakes up. त्यो मानिस बिउजन्छ। Then he sits up and looks towards her. त्यसपछि ऊ त्यो ओछ्यानमा बस्दछ र त्यसपछि उनीतर्फ हेर्दछ। When Kim opens her mouth to speak with him, जब किमले चाहिँ उसँग कुराकानी गर्नको लागि मुख खोल्दछिन्, she wakes up in a room in London. उनी आफ्नै कोठामा अर्थात् लन्डनमा भएको आफ्नै कोठामा उनी बिउजन्छिन्। This mysterious dream, यो रहस्यमय सपना, bother so much to Kim, किमलाई असाध्यै सताउँदछ, दुःख दिन्छ, which gives a lot of troubles to her, जसले उनलाई असाध्यै पीडा पनि दिएको हुन्छ। She talks about it to her roommate Janet Wilson. उनले यसको बारेमा अर्थात् यो सपनाको समस्याको बारेमा उनले आफ्नो साथी रुममेट जेनेट विल्सनसँग कुराकानी गर्दछिन्। One day Janet suggest Kim to visit her parent farm for a few days. जेनेटले उनलाई चाहिँ उनका आमा बुवाहरू गाउँमा जहाँ फार्म छ, खेत छ, त्यहाँ बस्दछन्, त्यहाँ भएको ठाउँमा केही दिनको लागि जाउँ भन्छन्। According to their plan, तिनीहरूको योजना अनुसार, they leave the city in Janet's car. त्यसपछि दुवैजना जेनेटको कारमा बसेर त्यो सहर छोडेर जान्छन्। अन the way, बाटोमा, into the car Kim closes her eyes and sees the same dream which she sees in the dream. जब उनले किमले कारमा बस्दाखेरि आँखा बन्द गर्दछिन्, आँखा बन्द गर्दाखेरि उनले त्यही सपना देख्छिन् जुन सपना उनको सपनामा नै आउने गर्दछ, अर्थात् पहिला आउने गर्दथ्यो। सी सरप्राइजेस, यस्तो सपना देखेर उनी अचम्म पर्दछिन् and request Janet to stop the car. अहिले त्यो सपना देखेको कारणले अहिले चाहिँ उनले जेनेटलाई मलाई कार रोकिदिन, मलाई कार रोकिदेऊ भन्छिन्, अर्थात् कारबाट उनी ओर्लन चाहन्छन्। Kim gets out from the car. Kim कारबाट बाहिर निस्कन्छिन् and walks up the lane to the home. उनी त्यो घरसम्म हिँडेरै जान्छिन्। She is quite nervous on that situation. त्यो अवस्थामा किम असाध्यै डराएकी हुन्छिन्, आत्तिएकी हुन्छिन्, अत्तालिएकी हुन्छिन्। Everything is the same but there is a sign for sale in front of the house. सबै चिजहरू उस्तै हुन्छ तर सपना र अहिलेको उनको रियल लाइफमा फरक भनेको एउटा सङ्केत हुन्छ। त्यो सङ्केत भनेको उनको घरको अगाडि फर सेल सिम्बल अर्थात् घर बिक्रीमा छ भनेर राखिएको हुन्छ। She goes to the door. उनी ढोकामा जान्छिन् and knocks at the door. त्यसपछि ढोकालाई ढकढक गर्छिन्। A little old man opens the door. एउटा सानो बुढो मानिसले त्यो ढोकालाई He is the same as in a dream. उनको सपनामा देखिनेवाला मानिस त्यस्तै हो। Kim asks to the old man to sell the house. किमले चाहिँ त्यो बुढो मानिसलाई घर बिक्री गर्दिन भन्छिन्। But the old man claims that she does not want to buy this house. तर उनी दावाका साथ भन्छन्, अर्थात् त्यो बुढो मानिसले दावाका साथ भन्छन् कि किमले त्यो घर किन्नेवाला छैनन्। Because a ghost haunts there. किनभने एउटा भूतले त्यहाँ तर्साउँछ। She doesn't believe what he says with her. उनले विश्वास गर्दिनन् कि त्यो बुढो मानिसले उनलाई के भन्दछ। She asks who the ghost is to the old man. त्यो बुढो मानिसले सोध्छिन् त्यो भूत को हो?
And the old man says, त्यो बुढो मानिसले भन्दछ कि she is the ghost, तिमी नै हो ghost. And he closes the door from inside. र त्यसपछि उसले चाहिँ भित्रबाट ढोका बन्द। अब यसपछि यसको सुपर नेचुरल एक्सप्लानेसनको बारेमा जाउँ। यसका सुपर नेचुरल एक्सप्लानेसन, अर्थात् यो super natural story भएको हुनाले यसका सुपर नेचुरल एक्सप्लानेसन्सहरू हुन्छन्। हामी यसलाई दुई प्रकारबाट वर्णन गर्न सक्छौँ। There are two common explanations of this story. दुईटा सामान्य वर्णनहरू छन्। The first is that, पहिलो, when Kim dreams, जब किमले सपना देख्छिन्, she sends her thoughts to the old man. उनले आफ्ना फिलिङ्सहरू अर्थात् विचारहरू, तरङ्गहरू भनौँ, थट्सहरूलाई उनले त्यो बुढो मानिस कहाँ पठाइदिन्छन्, सेन्ड गरिदिन्छन् in the house. This means when Kim is dreaming, यसको मतलब के, किमले लन्डनमा सपना देखिरहेकी हुन्छन्। The old man thinks he seeing a ghost. जबकि उतापट्टि ती थट्सहरू पुगेर बुढो मानिसलाई एक प्रकारको भूतको रूपमा देखा परेको हुन्छ र बुढो मानिसलाई लाग्दछ उसले भूत देखिरहेको हुन्छ। The second explanation is that, दोस्रो वर्णन यो हो कि when Kim dreams, जब किमले सपना देख्छिन्, her spirit leave her body, उनको आत्माले उनको शरीरलाई छोड्दछ, एन्ड भिजिट्स the house, र घरमा सताउन जान्छ, अर्थात् बुढो मानिस भएको ठाउँमा घरमा सताउन जान्छ। Okay, please like, share and subscribe to get my latest videos. Thank you very much. Thank you everybody.